7 जनवरीको त्यो बिहान कस्तो लाग्यो जब प्यासिफिक पालिसेड्सको जंगल धुवाको बादलमा हरायो? यो कुनै सामान्य घटना थिएन। यो घटना मात्रै होइन, अनगिन्ती प्रश्नहरूको सुरुवात पनि थियो। 7 जनवरी 10:30 बजे अमेरिकाको क्यालिफोर्नियामा सुरु भएको यो आगोले 35,000 एकड भन्दा बढी जमिन खायो। यसले हजारौं घर जलायो। तर यो घटना सामान्य आगोभन्दा धेरै फरक छ, किनभने योसँग जोडिएका छन् केही गम्भीर रहस्य। तपाई आफ्नो परिवारसँग सुरक्षित घरमा बसिरहनु भएको छ, तर अचानक तपाईको वरपर आगो फैलिन थाल्छ। के तपाई जोगिन सक्नुहुन्छ? कसरी एक सानो आगोले पुरा क्यालिफोर्नियालाई सङ्कटमा पार्यो? के यो प्राकृतिक विपत्ति थियो या यसको पछाडि कुनै षड्यन्त्र छ? आज हामी यी सबै प्रश्नहरूको उत्तर खोज्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्नुहोला। साथै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। 7 जनवरीको बिहान 10:30 बजे प्यासिफिक पालिसेड्स इलाकाको जंगलमा अचानक आगो भड्किन्छ। आगो 80 घण्टाभित्रै 6 इलाकामा फैलिन्छ र पुरै आकाश धुवाँले भरिन्छ। यो क्षेत्र अमेरिकाको क्यालिफोर्निया राज्यको लस एन्जलस हो। यो आगो यति खतरनाक छ कि अहिलेसम्म 24 जनाको ज्यान गइसकेको छ। करिब 12,000 भवन र 300 भन्दा बढी घर आगोको चपेटामा परेका छन्। यो इलाकामा चर्चित हलिउड लेखिएको क्षेत्र पनि पर्छ। यहाँ पेरिस हिल्टन र म्यान्डी मुर जस्ता चर्चित हलिउड कलाकारहरूको घर समेत रहेको छ। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले पनि लस एन्जलस स्थित आफ्नो घर खाली गर्नु परेको छ। यस आगलागीले यति ठूलो क्षति पुर्याएको छ कि यसलाई नियन्त्रणमा ल्याउन लाग्ने अनुमानित खर्च 135 अर्ब डलर झण्डै 11.6 लाख करोड रुपैयाँ हुनेछ। यो सामान्य आगलागी मात्र होइन, यससँगै धेरै महत्त्वपूर्ण प्रश्नहरू पनि उठेका छन्। जाडोयाममा जंगलमा आगो कसरी लाग्यो? अमेरिका जस्तो देश यसलाई नियन्त्रण गर्न किन असफल भयो? के यो आगो कुनै योजनाबद्ध षड्यन्त्र थियो? आउनुहोस्, आगो कसरी लाग्यो भन्ने विषयमा जानौं। लस एन्जलसमा जाडोको मौसम चलिरहेको छ। आधा क्यालिफोर्निया हिउँले ढाकिएको छ र सामान्यतः जाडोमा जंगल गिला हुने गर्छन्। यस्तो अवस्थामा जंगलमा आगो कसरी लाग्यो? हालसम्म क्यालिफोर्नियामा आगलागीको ठ्याक्कै कारण पत्ता लाग्न सकेको छैन, तर दुई प्रमुख कारणहरू अनुमान गरिएको छ। पहिलो हो मानवीय। जंगलमा क्याम्पिङ या अन्य गतिविधि गर्दा कसैले आगो बाल्यो, जुन नियन्त्रण बाहिर गई फैलियो। सामान्यतया यस्ता घटनाहरू गर्मीयामको सुक्खा मौसममा बढी हुन्छन्। अर्को हो बिजुली। क्यालिफोर्नियाको जंगलमा बिजुलीका तारहरूको जालो छ। यी तारहरूले कुनै सुक्खा रुखलाई आगो समात्न लगाएका हुन सक्छन्। यस्तै घटना 12 नोभेम्बर 2024मा पनि बेन्चुरा काउन्टीमा भएको थियो, जहाँ आगलागीले 19,000 एकड क्षेत्र जलाएको थियो। दक्षिण क्यालिफोर्निया विश्वविद्यालयका इन्जिनियरिङ प्रोफेसर डिजास्टर रेस्पोन्स विशेषज्ञ नजबेदिन मिस्काले भनेका छन्, आगोको सम्भावना कम गर्न बिजुलीका तारहरूलाई जमिन मुनि गाड्नुपर्छ। क्यालिफोर्नियाको आगो 4 दिनभित्रै 6 स्थानमा फैलिएको थियो। 7 जनवरी बिहान 10:30 बजे प्यासिफिक पालिसेड्समा आगो सुरु भयो। यसले 29,000 एकड क्षेत्र जलायो। राति 10:02 बजे हटमा आगो फैलियो र 671 एकडमा क्षति भयो। 8 जनवरी बिहान 6 बजे सेपुलभेडा बेसिनमा आगो पुग्यो, जसले 30 एकड क्षेत्र जलायो। बिहान 11 बजे एल्टाडेना स्थित इटनको आगो 10,600 एकडमा फैलियो। यस्तै दिउँसो 2 बजे लिडिया क्षेत्रमा आगो फैलियो, जसले 394 एकड क्षेत्र जलायो। साँझको 6 बजेसम्म हलिउड हिल्स आसपासको सनसेट फायरले 50 एकड क्षेत्र जलाएको थियो। यसरी हेर्दा 9 जनवरीसम्म आगोले वेस्ट हिल्समा पुगेर करिब 960 एकड क्षेत्र जलिसकेको थियो। विशेषज्ञहरूका अनुसार क्यालिफोर्नियाको जंगलमा आगो तीव्र गतिमा फैलिनुको दुई प्रमुख कारण छन्। पहिलो सुक्खा मौसम, दोस्रो सान्ता एना हावा। सन् 2022-23मा क्यालिफोर्नियामा धेरै वर्षा र चिसोले गर्दा जंगलमा धेरै रुख झाडीहरू बढेका थिए। सन् 2024मा भने वर्षा र चिसो कम भयो, जसले गर्दा रुख झाडी सुक्खा बन्यो। यी सुक्खा झाडीहरूले आगोको इन्धनको काम गर्यो। क्यालिफोर्नियाको 200 माइल टाढा ग्रेट बेसिन मरुभूमिमा वायुदाब बढी हुन्छ। यहाँबाट आउने तातो हावाहरू सान्ता एना पहाडसम्म पुग्छन्। यी हावाहरू पहाडी क्षेत्रमा गति बढाएर क्यालिफोर्नियामा प्रवेश गर्छन्। यो पटक यी हावाहरूको गति धेरै तीव्र थियो, जसले आगो चाँडै फैलन सहयोग गरिरहेको छ। आगलागीपछि क्यालिफोर्नियाका विभिन्न क्षेत्रहरूमा आपतकालीन सेवा सक्रिय गरिएको छ। राज्य र सङ्घीय निकायहरूले विभिन्न उपायहरू अपनाइरहेका छन्। 3500 भन्दा बढी दमकल कर्मीले 24 घण्टै काम गरिरहेका छन्। हेलिकप्टर र पानीको ट्याङ्क भएका विमान मार्फत आगो निभाउने प्रयास गरिरहेको छ।
हेलिकप्टर र पानीको ट्याङ्क भएका विमान मार्फत आगो निभाउने प्रयास जारी रहेको छ। अग्नि नियन्त्रण टोलीहरूले जंगलको वरपर नियन्त्रण रेखा बनाइरहेका छन्। प्रभावित क्षेत्रका मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ। 20,000 भन्दा बढी मानिसको लागि अस्थायी शिविरहरूको व्यवस्था गरिएको छ। प्रभावित क्षेत्रको विद्युत आपूर्ति रोकिएको छ, जसले सम्भावित बिजुली सर्टबाट आगोको थप जोखिम कम गरिरहेको छ। ड्रोनको माध्यमबाट प्रभावित क्षेत्रहरूको वास्तविक समय अनुगमन गरिएको छ। तापक्रम मापन गर्नका लागि इन्फ्रारेड क्यामेरा प्रयोग गरिएको छ। यो आगलागीले स्थानीय समुदायमा गम्भीर असर पुर्याएको छ। 5,000 भन्दा बढी मानिसको घर पूर्ण रूपमा जल्यो। उनीहरू अहिले राहत शिविरमा बस्न बाध्य भएका छन्। प्रारम्भिक अनुमान अनुसार यस आगलागीले करिब 1 अर्ब डलरको आर्थिक क्षति पुर्याएको छ। कृषि क्षेत्रमा व्यापक क्षति भइरहेको छ। स्थानीय व्यवसायहरू बन्द गर्नु परेको छ। यस्तै स्वास्थ्य सङ्कट पनि आइलागेको छ। धुवाँका कारण सास सम्बन्धी समस्या भएका बिरामीको संख्या बढिरहेको छ। आपतकालीन अस्पतालहरूमा बिरामीहरूको चाप बढेको अधिकारीहरूले बताएका छन्। विशेषज्ञहरूले यस घटनाबाट केही महत्त्वपूर्ण पाठ सिकेका छन्। स्थानीय बासिन्दालाई आगलागीको जोखिमबारे सचेत गराउन बारम्बार अभ्यास गरिनुपर्छ। समयमै आगलागी नियन्त्रणका लागि आधुनिक उपकरणहरूको प्रयोग गरिनुपर्छ। जंगलका सुक्खा झाडीहरू समयमै हटाउनुपर्छ। बिजुलीका तारहरूलाई जमिनमुनि गाड्ने योजना कार्यान्वयन गर्नुपर्छ। क्यालिफोर्नियाको जस्तो गर्मी मौसम भएका स्थानहरूमा आगलागीको जोखिम बढिरहेको छ। जलवायु परिवर्तनलाई नियन्त्रण गर्न विश्वव्यापी प्रयास आवश्यक रहेको छ। दर्शकवृन्द, आजको लागि हाम्रो भिडियो यति नै। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।